Everyone, namaste and welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज म तपाईसँग घरमै चाहिँ यहाँलाई लेयर कट कसरी गर्न सक्नुहुन्छ, स्टेप कट पनि भन्छौँ हामी यसलाई, लेयर कट पनि भन्छौँ। म आफ्नो वान हेयरमा चाहिँ यो कट गरेर यहाँलाई देखाइरहेको छु। लामो भयो कपाल होइन, सो कहिलेकाहीँ यसो छोटो छोटो कपाल मनपर्छ र मलाई विशेष गरेर अगाडि लेयर भएको कट मनपर्छ र म आज मेरो हेयरमा यहाँलाई लेयर कट कसरी गर्न सक्नुहुन्छ यसको बारेमा चाहिँ जानकारी दिइरहेको छु। आउनुहोस् यसलाई स्टार्ट गरौँ। लेयर कट गर्न सजिलो छ, घरमै यहाँले मजाले आफ्नो कपाललाई आफै काट्न सक्नुहुन्छ। यसलाई कसरी काट्ने म यहाँलाई देखाउँदैछु। सो आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। ल यसलाई हामी स्टेप बाई स्टेप पनि गर्न सक्छौँ, एकैपटकमा पनि गर्न सक्छौँ। एकैपटकमा तपाईँ यो लेयर कट गर्न चाहनुहुन्छ भने होल हेयरलाई अगाडि ल्याएर गर्न सक्नुहुन्छ। म यसलाई टु स्टेपमा यहाँलाई गरेर देखाउँदैछु। सो सबैभन्दा पहिले आफ्नो हेयरलाई यहाँ भिजाइदिनुहोस्। म पनि चाहिँ यसलाई भिजाइदिँदैछु। यसलाई चाहिँ पानी हो है, यो तेल होइन, फेरि मैले तेलको बोतलमा हालेको पानी। र यसरी कपाललाई हल्का चिसो बनाउनुहोस् ताकि यो स्ट्रेट हुन्छ अनि तपाईँको कट सिधा देखिन्छ। फुको कपालमा गर्नुभयो भने मिल्दैन। पछाडि गएर यहाँले मेरो अगाडि कपाल देखिरहनु भएको छ। एकैछिनमा यहाँले चाहिँ भी सेप पनि एकदमै सजिलै काट्न सक्नुहुन्छ है, यु सेप पनि एकदमै सजिलोसँग काट्न सक्नुहुन्छ। म चाहिँ यहाँलाई लेयर कट एट होम घरमा, यो फेरि तेलको बोतलमा हालेको, घरमै चाहिँ यहाँले कसरी लेयर कट गर्ने यहाँलाई म देखाइरहेको छु। सो भिजाएको छु मैले, राम्रोसँग कम गर्नुहोस्। जति राम्रो कम गर्नुहुन्छ कपाल त्यति राम्रो चाहिँ कट हुन्छ है, अरूको काटिदिँदा पनि। कम गरिसकेपछि अब हजुरले लेयर छुटाइदिनुहोस्। एकैपटक काट्नुहुन्छ, सबै कपाललाई अगाडि ल्याउनुहोस्। म चाहिँ यतिबाट स्टार्ट गर्दैछु। सिउँदो चाहिँ सिधा काट्नु होला फेरि, र यतिबाटै छुटाइदिनुहोस्, दुवैतिरको बराबर आओस्। हेर्नुहोस् यो पछाडिको कपाल पछाडि नै छ, अगाडिको कपाल मात्रै मैले अगाडि लिएको छु। यो चाहिँ हेर्नुहोस् मिल्नुपर्छ है। र यसरी यति कपाललाई ल्याएर राम्रोसँग कम गर्नुहोस् र यहाँ बाँधिदिनुहोस्। अगाडि मात्रै काट्न चाहनुहुन्छ भने यति काटे हुन्छ र कत्रो लेयर बनाउन चाहनुहुन्छ त्यही अनुसार चाहिँ यहाँले कट गर्न सक्नुहुन्छ। ओके, यति गरिसकेपछि अब यसलाई राम्रोसँग कम गर्नुहोस् र यहाँले कति हेयर कट गर्नुपर्नेछ, म अगाडिको भाग हो यो यति काट्दैछु। कहिलेकाहीँ यसो छोटो कपाल बनाऊँ न होइन। सो यहाँ जति तपाईँ कट गर्न चाहनुहुन्छ त्यति ल्याएर चाहिँ यहाँ बाँधिदिनुहोस् र यसलाई कम गर्नुहोस्। अब हामी कटिङ गर्दैछौँ फर्स्ट स्टेप, र तपाईँले यो जुन भाग छ अब यसलाई कट गर्नुहोस् जति मात्रामा तपाईँ चाहनुहुन्छ। कट गरेँ मैले। सो अब यसलाई हल्का यसरी कट गरिदिनुहोस्।
जिगज्याग हुन्छ नि, नगरे पनि हुन्छ यसरी, अझ राम्रो लेयर देखिन्छ यसले चाहिँ हैन। नगरे पनि यत्तिकै सिधै हजुरले काट्नुभयो भने पनि हुन्छ। यसलाई सकेको छौँ। सो यहाँले छोडिदिनुहोस् यसलाई र हामी यसलाई फुकाइदिँदैछौँ। हेर्न सक्नुहुन्छ यहाँले। र अबको क्रममा चाहिँ यहाँले पछाडिको हेयरलाई पनि ल्याइदिनुहोस्। पछाडिको हेयरलाई एक स्टेप बढाएर ल्याउनुहोस् र फेरि ल्याएर चाहिँ यहाँ बाँधिदिनुहोस्। सिल्की कपालमा भन्दा अलिकति यो कपालमा चाहिँ यो राम्रो देखिन्छ है। र अब हजुरले यसलाई 3 स्टेपमा कट गर्नुहोस्। फर्स्ट हाम्रो तपाईँको कपाल कहाँसम्म छ है, यहाँ हेर्नुहोस् है, पहिला काटेको कपाल त्यहीसम्म हामी यसलाई काट्दैछौँ। त्यसपछि यसलाई अलिकति माथि ल्याउनुहोस् यसरी। त्यसपछि अझ यसलाई माथि लानुहोस् र यहाँले यसलाई हामीले लेयर कट गरेका छौँ। र पछाडिको भागलाई म लामै राख्न चाहन्छु, धेरै छोटो राख्न चाहन्न। सो यहाँले एकैचोटिमा गरे पनि हुन्छ है, यसलाई मैले 2 स्टेप बनाएर गरेको छु। सो पछाडिको भागलाई यसरी ल्याइदिनुहोस् अगाडि र जुन पछाडिको यो भाग रहेको छ यसलाई हजुरले यो हाम्रो जुन रहेको छ यसलाई कट गरिदिनुहोस्। र हाम्रो यो लेयर कट मेरो अलिकति सिल्की छ, कम देखिन्छ कपाल सिल्की भएको रे, तपाईँको कर्ली कपालमा त यो अत्यन्तै राम्रो देखिन्छ। सो हजुरले यसरी लेयर कट घरमै गर्न चाहिँ सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। सो हामीले लेयर कट गरेका छौँ र एकपटक फेरि यसलाई यसो गर्नु पनि एकैपटक तपाईँले यसलाई कट गर्न पनि सक्नुहुन्थ्यो यसरी।
मेरो कपाल एकदम धेरै बाक्लो छ, मलाई कति दिक्क लाग्छ कहिलेकाहीँ। र यो जुन कपाल छ, अब हजुरले के गर्नुहोस् भने यसलाई यो जुन हाम्रो रको नमिलेको कपाल हुन्छ, हेर्न सक्नुहुन्छ यहाँ हैन, यसलाई चाहिँ कट गरिदिनुहोस्। एकदम धेरै बाक्लो छ कपाल, सिधा चाहिँ कट नगर्नु होला, फेरि जस्तो सेपमा छ त्यसमै कट गरिदिनु होला, हल्का टुप्पोलाई चाहिँ मिलाएर। ओके, अब फिनिस्ड भएको छ हाम्रो। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो लेयर कट है, यो चाहिँ रेडी भएको छ। सो खोलिदिनुहोस् अब। यहाँले हेर्न सक्नुहुन्छ हामीले घरमै लेयर कट गरेका छौँ। र मैले अब आफ्नो कपाललाई छोट्याइदिएँ आजदेखि। र यसरी हजुरले लेयर कट चाहिँ गर्न सक्नुहुन्छ एकदमै इजिली। यो कट घरमै काट्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यो एकदमै मजाले चाहिँ कट भएको छ, हेर्न सक्नुहुन्छ। ओके, यसरी हजुरले लेयर कट घरमै चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ कर्ली कपालमा राम्रोसँग देखिन्छ है, मेरो त सिल्की छ कपाल र हजुरले हेर्न सक्नुहुन्छ यो एकदमै लेयरमा चाहिँ कट भएको छ। र यसरी नै हजुरले घरमा लेयर कट चाहिँ गर्न सक्नुहुन्छ। कस्तो लाग्यो यहाँलाई भिडियो? मन पर्यो भने लाइक सेयर गरिदिनु होला। मैले भने यति नै हो, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching, bye bye.